सरकारको तर्फबाट यहाँहरूले जुन प्रतिबद्धताको कुरा गर्नुभयो, त्यो प्रतिबद्धता कि हामी सहकारी क्षेत्रका समस्या समाधान गर्न सम्भव व्यवहारिक के के हुन सक्दछ ती सुझाव आउन् यहाँहरूका। अहिले नै मैले यो गर्छौँ त्यो गर्छौँ भनेर अग्रिम प्रतिबद्धता भन्दा पनि यहाँहरूका सुझाव आउन्, त्यो सुझाव हामी कार्यान्वयन गर्छौँ। हामीले अहिले यति बेला समितिलाई कुनै निर्देश गर्ने होइन, समितिले सरकारलाई निर्देश गरोस्। निर्देश चाहिँ समितिले गर्ने हो। हामीलाई छानबिनका निष्कर्षबाट यो देखियो, यो यो ठाउँमा नियन्त्रण गर्नु पर्यो, यो यो ठाउँमा अनुगमन गर्नु पर्यो, यो यो ठाउँमा यी शर्तका साथ सहकारी खोल्नु पर्यो, त्यसको वार्षिक प्रतिवेदन हेरिनु पर्यो र सहकारी कसैप्रति उत्तरदायी नहुने र एक दुईजना मान्छेहरूको गरी खाने भाँडो ठगी खाने भाँडो हुनु भएन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो नियामक निकाय पनि धेरै भयो होला, नियामक कसैले गरेन, अनुगमनकर्ताहरू धेरै भयो होला, अनुगमन कसैले गरेन, सहकारी धेरै भए सहकारीको काम कसैले गरेन अथवा केहीले गरे, केहीले बदमासी गरेका छन्। अहिले पनि ठुलो ठुलो रकम बिगारेका छन्, तर बिगारेको केहीले हो। सहकारी त धेरै छन्, धेरै बिग्रिएका छैन। मेरै झापा जिल्लामा पनि सहकारीहरू थुप्रै छन्, ती सहकारीहरूले राम्रो उन्नति प्रगति गरेका छन्, तिनीहरूको हिसाब किताब राम्रो छ, उनीहरूले राम्रै सञ्चालन गरेका छन्। तिनीहरूको बारे कति जानकारी आयो, कति प्रतिवेदन आयो साथीहरूलाई थाहा छैन। त्यसो भएर सरकार अनियमितता, व्यथिति र अनेक तरिका मार्फत गरिएको शोषण वा लुट यस्ता कुराहरूलाई, ठगीहरूलाई नियन्त्रण गर्न, किर्ते ठगी जस्ता कुराहरू हुन नपाउन् भन्ने कुरामा एकदम सजग छ। त्यसलाई कसरी रोक्ने भन्ने यहाँहरूको सुझाव आओस्, सरकार त्यसलाई कार्यान्वयन गर्न तत्पर छ र सरकारले आवश्यक ऐन बनाउनु पर्ने ठाउँमा ऐन बनाएर, ऐनलाई नियममा परिणत गर्नुपर्दा नियम बनाएर, कहीँ अनुगमन गर्नुपर्दा नियमन गर्नुपर्दा त्यसलाई अनुगमन वा नियमन गरेर एउटा सीमा कट्न नदिएपछि त ठुलो बदमासी हुनै सक्दैन। त्यसकारण सहकारी भनेको यो समुद्रमा पौडी खेल्ने जातै होइन, त्यो बढीमा बाथटबमा नुहाउँछ, होइन भनेदेखि यसो स्विमिङ पुलसम्म, त्योभन्दा बढीको क्षेत्र यो त्यस्तो यसको क्षेत्रै होइन। त्यसो भएर जति ठुलो दायरामा यो उडेको देखिन्छ त्यस्तो चाहिँ अनौठो भएकै हो। यसलाई अब रोक्न यहाँहरूका सुझाव आउन्। मलाई यहाँ बोलाउनु भयो साथीहरूले र मेरो कुरा सुन्न इच्छा गर्नुभयो र त्यसलाई पनि महत्त्व दिनुभयो, म धन्यवाद भन्न चाहन्छु र फेरि दोहोऱ्याएर भन्न चाहन्छु, सरकार यहाँहरूको सुझावको प्रतीक्षामा छ। कोही निर्दोषमाथि कुनै प्रकारको औँलो नठडियोस्, निर्दोषहरू नपरुन्, कोही पनि दोषी नउम्कियोस्। अनुहार हेरेर काम होइन, व्यवहार हेरेर तपाईँहरूको निष्कर्षहरू आउन्, सुझावहरू आउन्।